आज गृह मन्त्रालयमा केन्द्रीय सुरक्षा समितिको विशेष बैठक बस्न लागेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा बस्ने यो बैठक दिउँसो 3 बजे सुरु हुने जनाइएको छ। बैठकको मुख्य उद्देश्य देशभरि शान्ति सम्बन्धी, शान्ति सुरक्षा सम्बन्धी वर्तमान अवस्था र आगामी रणनीतिबारे छलफल गर्नु हो। सुरक्षा निकायका उच्च अधिकारीहरूको सहभागिता हुने यस बैठकमा गृह मन्त्रालयका सचिव, नेपाली सेनाका प्रतिनिधि, नेपाल प्रहरी र सशस्त्र प्रहरीका महानिरीक्षक, राष्ट्रिय अनुसन्धान आयोगका प्रमुख, साथै मन्त्रालयको शान्ति सुरक्षा महाशाखाका प्रमुख लगायतको वरिष्ठ अधिकारीहरू उपस्थित हुनेछन्। बैठकमा विभिन्न सुरक्षा चुनौती, आपतकालीन परिस्थितिको व्यवस्थापन, रणनीतिक योजना र समन्वयको विषयमा गहन छलफल हुने अपेक्षा गरिएको छ। गृह मन्त्रालयले बैठकको निष्कर्ष सार्वजनिक गर्ने प्रक्रिया पनि तय गरेको छ, जस अन्तर्गत बैठकपछि संक्षिप्तमा प्रेस विज्ञप्ति मार्फत मुख्य निर्णय र सुरक्षा व्यवस्थाबारे आम नागरिकलाई जानकारी गराइने जनाइएको छ।